हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जभित्र जाँदैछौँ। आज चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको हामी थोरै छायाङ्कन गर्नेछौँ। यहाँ चाहिँ आर्मी चेकपोस्ट, हामी चेकपोस्ट काटेर अगाडि बढ्दैछौँ हात्तीको खोजीमा। आज बर्दिया राष्ट्रिय निकुञ्जमा हात्तीको खोजीमा चाहिँ अगाडि जाँदैछौँ। के छ त आजको विशेष, ल भन्नु त।
आज चाहिँ हामीले एनटिभी कोहलपुरबाट एउटा कार्यक्रम चाहिँ सुटिङ गर्नुपर्नेछ। त्यसको लागि सरहरूको एकदम राम्रो बन्दोबस्त म्यानेजमेन्ट छ। हामी चाहिँ निकुञ्जभित्र प्रवेश गरिसकेका छौँ। त्यहाँ चाहिँ हात्ती चराउनेहरूको कथा आज हामीले खिच्ने योजनामा प्रवेश गरिसक्यौँ।
ओके,
यात्रा चाहिँ अगाडि बढ्दैछ।
यात्रा चाहिँ अगाडि बढ्दैछ।
यो सुन्दर हरियाली दृश्य अवलोकन गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ।
जङ्गल
हामी जङ्गल प्रवेश गरिसकेका छौँ।
निकुञ्ज बर्दिया भित्र प्रवेश निषेध।
सुन्दर छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ बर्दिया राष्ट्रिय निकुञ्जमा।
ल हेर्नुहोस् यहाँ घुघुटाले नुहाउँदैछ।
यहाँ चाहिँ ढुकुरले नुहाइरहेको कस्तो राम्रो दृश्य देखियो, हेर्नुहोस् त कस्तो राम्रोसँग चाहिँ पानीमा ढुकुरले नुहाइरहेको छ।
ओ हेलो,
एकछिन रोकौँ। ओके, हाम्रो यात्रा अब अगाडि बढिरहेको छ। अझै पनि यहाँ चाहिँ चित्तलहरू देखिँदैछन्, हेर्नुहोस् त चित्तलहरू। तपाईँलाई पनि देखाउँछु यता। यो चित्तलको सङ्ख्याहरू चाहिँ यता छ। आजको मुख्य काम हाम्रो हिमानी थारूको कथालाई सुनाउने रहनेछ। हामी आइपुगिसकेका छौँ हिमानी थारू भएको ठाउँमा। हिमानी थारू यसरी हात्तीलाई विगत लामो समयदेखि चाहिँ कन्ट्रोल गर्दै आइरहनु भएको छ, हात्तीको हेरचाह गर्दै आइरहनु भएको छ। महिला भएर पनि हात्तीलाई चलाउनु निकै कठिनपूर्ण काम हो, तर पनि उहाँले यति कठिन काम पनि सजिलैसँग गर्दै आइरहनु भएको छ। यही प्रेरणाको कथा चाहिँ आज हामी तपाईँलाई देखाउनेछौँ। यो फुल भिडियो चाहिँ हाम्रो एनटिभी कोहलपुरबाट प्रसारण हुन्छ भने यो चाहिँ मैले थोरै यहाँको वस्तुस्थितिको बारेमा मात्रै लिँदैछु। यता हेर्दैछु, यता चाहिँ चित्तलको झुन्डहरू छ, चित्तल पनि छ। हिमानी थारू हात्तीलाई चराएर आउँदै हुनुहुन्छ। हात्तीको माथि बसेर यसरी हात्तीलाई कन्ट्रोल गर्दै हुनुहुन्छ। जोखिमपूर्ण काम हो, हात्ती चलाउनु पनि जोखिमपूर्ण काम हो, तर हिमानी थारूले विगत लामो समयदेखि यही काम गर्दै आउनुभएको छ। एउटा उदाहरण पनि हुन सक्छ, किनकि एउटा जङ्गली हात्तीलाई घरमा पालेर घर पालुवा बनाएर त्यो हात्तीलाई चाहिँ यसरी आफ्नो अधीनमा सञ्चालन गर्नु ठुलो चुनौतीको काम हो, जो कोहीले आँट गर्न सक्दैन, किनकि हेर्दै यति ठुलो हात्ती छ। यसको छायाङ्कन गर्दैछु म। यसरी उहाँको हरेक गतिविधि चाहिँ मैले क्याप्चर गर्ने प्रयास गर्दैछु। यसरी अगाडि बढ्दै हुनुहुन्छ हिमानीजी। प्रेरणाको स्रोतका रूपमा चाहिँ हामीले उहाँलाई चाहिँ प्रस्तुत गर्न खोजेका छौँ। के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला तपाईँले। तपाईँकै सल्लाह सुझावले चाहिँ हाम्रो यो कार्यक्रम अगाडि बढ्नेछ। यहाँ चाहिँ हाम्रो बर्दिया संवाददाता नेपाल टेलिभिजनको लेखिका सर हुनुहुन्छ।
ल सकियो आजलाई हात्तीको कथा।
आजको काम सकियो, हामी चाहिँ अब यहाँबाट
हात्ती र हात्ती नि।
हात्ती र हात्ती नि
फर्कँदैछौँ।
रुद्र सरले तलबाट हाल्नु नि क्यामेरा।
अब हाम्रो फर्किने काम चलिरहेको छ। यहाँ
ल अलि अगाडि हेर्नुहोस्।
बाघ भन्नु न।
फर्कँदै हामी फर्किँदैछौँ।
पानी पर्यो, पसिना झऱ्यो।
फर्किँदै गर्दा बाटोमा ठुलो झरी परेको छ। अघि चाहिँ खुब गर्मी थियो भने अहिले चाहिँ झरी परेको छ।
बर्दिया राष्ट्रिय निकुञ्ज घुम्दै गर्दा पानीले हामीलाई यसरी।
झरीको मौसममा हाम्रो यात्रा अगाडि बढ्दैछ।
हात्ती मचान त्यता भयो होइन, हात्ती मचान त अफिसको पानी उस्तै होला।
अहिले भने हामी बर्दिया राष्ट्रिय निकुञ्जको कार्यालयमा आइपुगेका छौँ। यहाँ चाहिँ दाङबाट आएको विद्यार्थी टोली रहेछ। यहाँ फोटो भिडियो खिच्दैछन्।
र विद्यार्थी टोली र हामी बसेको होटल पनि एउटै परेछ। यहाँ चाहिँ विद्यार्थी टोलीले रमाइलो नाचगान गर्दैछ। हिजो साँझ विद्यार्थीहरूले गरेको त्यो रमाइलो हेर्दै रात बित्यो र आज उठिसकेका छौँ। हामी अहिले चाहिँ गोही प्रजनन केन्द्रमा आइसकेका छौँ। यहाँ चाहिँ रङ्गीलाल चौधरीले गोहीलाई चाहिँ बाहिर निकाल्दै हुनुहुन्छ। यहाँ चाहिँ पोखरी सफा गर्नका लागि सफा गर्दै हुनुहुन्छ। उहाँको दैनिकी पनि बिहानदेखि बेलुकासम्म यही गोही संरक्षणमै बित्दछ। गोही बिहानै उठ्ने अनि पोखरीहरू सफा गर्ने, गोहीको आहारा बनाउनेदेखि लिएर सबै कुरा चाहिँ उहाँको यहीँ चल्छ। विगत लामो समयदेखि उहाँ पनि गोही संरक्षणमा हुनुहुन्छ। यसरी फोहोर जम्मा भएको तालमा चाहिँ उहाँले सफा गर्दै हुनुहुन्छ।
हेलो हेलो
रङ्गीलाल चौधरी लगायतका चारजना हुनुहुन्छ यहाँ चाहिँ।
hello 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 हेलो, ठिक छ?
कहिले कहिले यो सफा गर्नुहुन्छ?
यो त हामीले 5-6 दिनमा, 5-6 दिनमा, कोही गर्मी महिनामा अझै चाँडै फोहोर हुन्छ, 2-3 दिनमै पनि सफा गर्नुपर्छ।
गोहीलाई चाहिँ सफा पानी चाहिने हुन्छ कि
सफा पानी नै चाहिन्छ सर गोहीलाई।
फोहोर पानीमा बस्दैन होइन?
हजुर, यो घरियाल चाहिँ मगर चाहिँ फोहोर पानीमा भए पनि हुन्छ, यो घरियाल चाहिँ एकदमै सफा पानी चाहिन्छ।
के किन रहेछ त्यस्तो?
अब यो बग्ने धेरै जस्तो बग्ने पानीमा बस्छ त्यो, अब तालहरूमा पनि, यो गाउँघरमा पोखरीमा पनि गएर बसिदिन्छ त्यो। गोही त सर घरियाल यो वर्षको छोडेर 150 जति घरियाल छन् हजुर, र यो वर्षको छोडेर यो वर्षको बच्चा नै 100वटा जति छन्।
अहिले भने रङ्गीलाल चौधरी गोहीलाई माछाको आहारा दिँदै हुनुहुन्छ। यो साना गोही भएको कारणले साना माछाहरू टुक्रा टुक्रा पारेर चाहिँ माछा चाहिँ गोहीलाई खुवाउने गरिन्छ। धेरै छन् यहाँ गोहीहरू। अब यिनी गोहीहरूलाई चाहिँ प्रकृतिको संरक्षणमा चाहिँ उहाँले विभिन्न खोला तलाउहरूमा चाहिँ पछि छोड्नुहुन्छ बर्दिया राष्ट्रिय निकुञ्जको समन्वयमा।
लैजानुहोस् एउटा।
यता भने ठुला घडियाल गोहीहरू छन्। यहाँ पोखरीमा पानी भरिँदैछ। यसरी बाहिर बालुवामा आएर पनि खेल्ने गर्दछन्। बर्दिया राष्ट्रिय निकुञ्जले प्रकृतिको पर्यावरणलाई जीवितै राख्न चाहिँ गोही संरक्षण गर्दैछ। यो राम्रो कुरा पनि हो। रङ्गीलाल चौधरी दिनरात खटिरहनु भएको छ यो
साथीहरू हाकिम साहबहरूलाई
गोहीहरू संरक्षण गर्न।
थियो, अनि त्यही भएर
छोटो प्रतिक्रिया लियौँ हामीले रङ्गीलाल चौधरीको।
राख्ने काम
बाघको हेरचाह पनि गर्नुहुन्छ उहाँले।
ठिकै लगाइदिनु छ भनेर एक दुई वर्ष म्याद थप हुन्छ
हामी केही छिनमा बाघ पनि देखाउनेछौँ। उहाँको छोटो मिठो कथापछि हामी बाघ हेर्न जानेछौँ।
पैसा लगाइदिनुहुन्छ भने आए।
यता चाहिँ अहिले बाघ भएको ठाउँमा आइपुग्यौँ। बर्दिया राष्ट्रिय निकुञ्जभित्रै छ बाघ। यसले चाहिँ केही समय अगाडि मान्छे खाएको थियो। अहिले चाहिँ यसलाई आहारा दिने समय भएको छ। हामी आइसकेका छौँ। रङ्गीलाल चौधरीले बाघलाई पनि आहारा दिँदै हुनुहुन्छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ यहाँका बाघ अनि गोहीहरू हेर्न। यसरी रङ्गीलाल चौधरी दिँदै हुनुहुन्छ र यसको हामीले थोरै फुटेज पनि क्याप्चर गऱ्यौँ। डर लाग्दैन यसरी खोलामा पस्न?
यता यता छ छेउ
ए ठुलो होला नि, गहिरो छ है।
सकिन्न टर्न
ए यो यसलाई के भन्छ नि, यो
हेल्का यसलाई माथिको डिलिया
हेल्का डिलिया? ए कति बेला आउनुभयो नि माछा मार्न?
भर्खर पसेको यहाँनिरबाट।
ए
कति ठुलै माछा हुन्छन् कि साना हुन्छन्?
नै झिङ्गा हुन्।
झिङ्गा माछा हुन्।
हजुर।
ए, घर कति टाढा हो नि?
घर खुसुरपटुवा।
नजिकै छ?
नै खुसुरपटुवा।
ए,
ए बानु गएको निकै अलि माथि।
सधैँ मार्नुहुन्छ कि के हुन्छ?
आज भर्खर आएछौँ बाबु।
ए, खै पर्यो त।
अब हामी अगाडि गएर खाना खान्छौँ केही समयमा। आजको भिडियो यहीँ समापन गर्छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। धन्यवाद।